नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको 110औं बैठक बस्यो। चाड पर्वलाई लक्षित गरी शान्ति, सुरक्षा एवं बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णय। नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशको अध्यक्षमा कास्कीका सूर्य प्रसाद ढकाल र महासचिवमा तनहुँका रामदत्त पौडेल सर्वसम्मत चयन। आर्थिक वर्ष 2078-79मा तनहुँमा 2790 मेट्रिक टन केरा उत्पादन। र तनहुँको व्यास 3 स्थित विपि वनबाटिका खेल मैदानमा सोमबारबाट सुरु भएको तेस्रो व्यास युवा कप 9A side football प्रतियोगिताको 5वटा खेलहरू सम्पन्न। अब समाचार विस्तारमा। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको 110औं बैठक बसेको छ। समितिका सभापति प्रकाश पन्तको सभापतित्वमा बसेको बैठकले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू केन्द्रित शान्ति, सुरक्षा, बजार अनुगमन र यातायातलाई थप व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउने सम्बन्धी छलफल र विविध कार्यसूचीमा समितिका माननीय सदस्यहरू गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, यातायात व्यवस्था विभाग, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र उपभोक्ता हित संरक्षण मञ्च नेपालको सहभागिता रहेको थियो। त्यसै समितिले चाडपर्वको समयावधिमा थप जनशक्ति र प्रविधि जुटाएर बजारको साइज र अनुगमनको अनुपात किटान गरी बजार अनुगमन कार्यलाई थप प्रभावकारी बनाउन, सुपथ मूल्य पसल विस्तार गर्न गराउन, गुणस्तरीय खाद्य वस्तुको प्रयोग तथा स्वास्थ्य सम्बन्धी सचेतनाको सूचना प्रवाह गर्न गराउन र अनुगमन संयन्त्रलाई थप चुस्त, दुरुस्त एवं प्रभावकारी बनाउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। दशैं, तिहार, छठ लगायतका चाडपर्वहरूमा यातायात व्यवस्थालाई थप व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउन, यात्रु सहायता कक्ष विस्तार र व्यवस्थित गर्न, सचेतनामूलक सूचना प्रवाहको व्यवस्था मिलाउन, यातायातको तोकिएको भाडा दर कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन कार्यलाई थप प्रभावकारी बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने समेत बैठकले निर्णय गरेको छ। चाडपर्वको समयावधिमा मादक पदार्थको बिक्री वितरण व्यवस्थित एवं नियन्त्रण गर्न, ट्राफिक व्यवस्थालाई थप प्रभावकारी र यात्रु मैत्री बनाउन, यात्रुवाहक सवारी साधनहरूमा सिट अनुसार यात्रुहरूको संख्या बढी भए नभएको अनुगमन गर्न, बजारमा सामानको कृत्रिम अभाव सिर्जना तथा कालाबजारी कार्यलाई नियन्त्रण तथा कारबाही गर्न, गुनासो संयन्त्रलाई बढी प्रभावकारी बनाउन र शान्ति सुरक्षालाई थप प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत बैठकले गरेको छ। बैठकमा समितिका सदस्यहरू कमला पन्त, जगप्रसाद शर्मा, नन्दा चापागाई, वामदेव गौतम, भुवन बहादुर सुनार, विमला घिमिरे र शारदा देवी भट्टले बैठकमा धारणा तथा सुझाव राखेका थिए। यसैगरी गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराई, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका विभागीय प्रमुखका डुलेराज लम्साल, उपभोक्ता हित संरक्षण मञ्च नेपालका विष्णु प्रसाद तिमल सिन्हा लगायतले बैठकको छलफलमा भाग लिएका थिए। नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशको महासचिवमा तनहुँका रामदत्त पौडेल सर्वसम्मत निर्वाचित भएका छन्। सोसाइटीको पोखरामा भएको दोस्रो अधिवेशनबाट पौडेल सर्वसम्मत रूपमा चयन भएका हुन्। अधिवेशनले कास्कीका सूर्यप्रसाद ढकालको नेतृत्वमा 12 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन गरेको हो। महिला उपाध्यक्षमा गोर्खाकी फुलमाया गुरुङ चयन भएकी छन्। कोषाध्यक्षमा लमजुङका नारायण प्रसाद घिमिरे, उपमहासचिवमा स्याङ्जाका सुनिल कुमार अर्याल, उपकोषाध्यक्षमा पर्वतका धनेश्वर रेग्मी चयन भएका छन्। सदस्यहरूमा तनहुँका कृष्णचन्द्र पाण्डे, बागलुङकी सीता शर्मा, नवलपरासीकी रेखा केसी अधिकारी, मनाङका सदन प्रसाद दुवै तथा महिला सदस्यमा पुष्पा भट्टचन शेरचन निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकारी फुल मोहम्मद मियाले जानकारी दिएका छन्। निर्वाचन अधिकारीले पद तथा गोपनीयताको प्रतिबद्धता समेत गरेका छन्। निर्वाचन अधिकारीले निर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई पद तथा गोपनीयताको प्रतिबद्धता समेत गराएका छन्। असोज 2 गतेबाट सुरु भएको अधिवेशन नवनिर्वाचित कार्य समिति सर्वसम्मत चयन भएपछि समापन भएको हो। जहाँ विपद त्यहाँ रेडक्रस भन्ने अभियानका साथ पहिचान भएको रेडक्रसको नयाँ संरचना अनुरूप प्रदेश समितिको दोस्रो अधिवेशन सम्पन्न भएको हो। गण्डकी प्रदेशका 10 जिल्लाबाट प्रतिनिधि छनौट भई आएको र म्याग्दी जिल्ला सहभागी नभएको गण्डकी प्रदेश अधिवेशनका निर्वाचन अधिकृत लक्ष्मी कोइरालाले जानकारी दिएका छन्। निर्वाचन पश्चात आफ्नो मन्तव्यका क्रममा सबै एकताबद्ध भएर अगाडि बढ्ने र रेडक्रसका सात सिद्धान्तको अनुसरण गर्दै आगामी कार्यकालका कार्यक्रम सम्पन्न गराउने प्रतिबद्धता सहित निर्वाचित अध्यक्ष सूर्यप्रसाद ढकालले व्यक्त गरेका छन्। निर्वाचित नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशको दोस्रो अधिवेशनबाट तनहुँका जिल्ला सदस्य रामदत्त पौडेल र प्राथमिक उपचार समिति गण्डकी प्रदेशका संयोजक कृष्णचन्द्र पाण्डे सर्वसम्मत निर्वाचित भएका हुन्। पौडेल व्यास 10 स्थित नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखाको जगबाट आएका हुन्। जिल्लामा मन्त्रीको चर्चा भए पनि प्रदेशमा इच्छा राखेकाले र दुम्सीकोट उपशाखा साथै गण्डकी प्रदेश युवा संयोजकको भूमिकाको मूल्याङ्कन गर्दै महासचिवमा निर्विरोध भएको जनाइएको छ। उपकार बचत तथा ऋण सहकारीको 12औं साधारण सभा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष विष्णुकुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले उद्घाटन गरे। 2067 सालमा स्थापना भई कार्य गर्दै आइरहेको सहकारीमा हालसम्म 3000 क्रियाशील सेयर सदस्य र 30 करोड बराबरको कारोबार गर्दै आएको संस्थाका अध्यक्ष विष्णुकुमार श्रेष्ठले बताए। सहकारीले सामाजिक सेवामा पनि काम गर्दै आएको र भोलिका दिनमा पनि सबैको साथ र सहयोगले सहकारीलाई अगाडि बढाउने बताए। यसैगरी संस्थाको निवर्तमान अध्यक्ष रामभक्त घिमिरेले संस्थाको स्थापना कालदेखि आजसम्मका मितिमा आइपुग्दा संस्थाले खेलेको भूमिकाको बारेमा चर्चा गरेका थिए। स्थानीय स्तरमा जनसमुदायको व्यापक सहभागितामा संस्था स्थापना गरिएको र सेयर सदस्यको आर्थिक सामाजिक हैसियत उकास्नका लागि सहकारीले भूमिका खेल्नुपर्ने बताए। सबै सेयर सदस्यहरूको सक्रियता नै आजको अवस्था भएको निवर्तमान अध्यक्ष घिमिरेले बताएका थिए। गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले सहकारीको मूल्य र मान्यता अनुरूप काम गर्नुपर्ने बताए। सहकारी जनसमुदायको आर्थिक उपार्जनको मुख्य कडी भएको हुँदा सहकारीको विश्वसनीयता बढाउनु पर्ने उनको भनाइ थियो। गाउँपालिकाका अध्यक्ष श्रेष्ठले सहकारीले कृषि र उत्पादनमा प्रोत्साहन दिनुपर्ने बताए। आम समुदायसँग प्रत्यक्ष जोडिएको सहकारी जनमैत्री हुनुपर्ने र सदस्यहरूको दिगो आर्थिक विकासमा टेवा पुर्याउने खालको हुनुपर्दछ। समुदायमा छरिएर रहेका सानो सानो पुँजीलाई एकत्रित गरी दिगो विकास र उत्पादनमा लगानी गर्नुपर्दछ। सहकारीको आवश्यकता यसको उपयोगमा ध्यान दिन सकेमा परिवार, व्यक्ति सक्षम र आत्मनिर्भर बन्न सक्नेछ, अध्यक्ष श्रेष्ठले बताए। विजय घिमिरेले सञ्चालन गरेको कार्यक्रममा कोषाध्यक्ष नरमाया आलेले आर्थिक प्रतिवेदन, दिपेन्द्र पण्डितले ऋण, अम्बिका घिमिरेले शैक्षिक प्रतिवेदन पेश गरेका थिए। तनहुँको व्यासनगरपालिका 3 स्थित विपि वनबाटिका खेल मैदानमा सोमबारबाट सुरु भएको तेस्रो व्यास युवा कप 9 ए साइड फुटबल प्रतियोगिताको 5वटा खेलहरू सम्पन्न भएका छन्। व्यास युवा क्लबको आयोजनामा भएको दोस्रो दिनको पहिलो खेलमा जनचेतना युवा क्लबले अकाला युवा क्लबलाई 0का विरुद्ध 2 गोलले पराजित गर्न सफल भयो। दोस्रो खेलमा टिम गणेशले नमस्ते देउराली युवा क्लबलाई 0का विरुद्ध 2 गोलले पराजित गर्न सफल भयो। यसैगरी तेस्रो खेलमा के टाउनले ग्यालेक्सी फुटबल क्लबलाई 0का विरुद्ध 1 गोलले जित हासिल गर्न सफल भएको छ। चौथो खेलमा न्यू स्टार फुटबल क्लबले फ्रेन्डसिप युवा क्लबलाई 0का विरुद्ध 3 गोलले जित हासिल गर्न सफल भयो। मंगलबार नै भएको दोस्रो दिनको पाँचौं तथा अन्तिम खेलमा रामथुम्की युवा क्लबले काउमिलन क्लबलाई 1का विरुद्ध 3 गोलले पराजित गर्न सफल भएको छ। दर्शकहरूले खचाखच भरिएको खेल मैदानमा उक्त प्रतियोगिता हेर्नका लागि दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रतियोगिताको विजेताले 1,11,111 र उपविजेताले 55,555 को साथमा मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने क्लबका सचिव मनोज राउतले बताए। प्रतियोगितामा 35 टिमको सहभागिता रहेको छ। प्रतियोगिता आगामी असोज 10 गतेसम्म सञ्चालन हुनेछ।
आर्थिक वर्ष 2078-79 मा तनहुँमा 2790 मेट्रिक टन केरा उत्पादन भएको छ। गत वर्षको तुलनामा यस वर्ष केरा बढी फलेको हो। 2077-78 मा 2784 मेट्रिक टन केरा फलेको थियो भने 2076-77 मा 2776 केरा उत्पादन भएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। 3 वर्षको तथ्याङ्क हेर्दा वर्षेनी उत्पादनमा वृद्धि आएको देखिन्छ। बजारमा केराको माग भए पनि उत्पादन गर्ने कम हुँदा बाहिरबाट आयात गर्नुपर्ने बाध्यता छ। स्थानीय बजारहरूमा चितवन, धादिङ लगायतका जिल्लाबाट केरा ल्याई बिक्री गरिन्छ। जिल्लामा मालहौ, मुग्रे लगायतका केरा खेती गरिँदै आएको छ। धान खेती, मकै खेती, पशुपालन, कुखुरा पालन लगायतमा कृषकको आकर्षण बढे पनि केरा खेतीतर्फ भने कम भएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताए। पछिल्लो समय कृषितर्फ युवा पिँढी बढ्दै गए पनि केरा खेतीतर्फ भने अझै पनि आकर्षित हुन सकेका छैनन्। उनले भने जिल्लामा 435 हेक्टर क्षेत्रफलमा केरा खेती गरिँदै आएको छ। नेकपा माओवादी केन्द्र शुक्ला गण्डकी नगर समितिको रिक्त पदपूर्ति भएको छ। सोमबार समितिको बैठकले उपाध्यक्ष, सचिव, सहसचिव र कार्यालय सचिवमा भएको रिक्त पदमा सदस्यको टुङ्गो लगाएको हो। उपाध्यक्षमा ज्योति कुमार श्रेष्ठ, सचिवमा सुमन आले, सहसचिवमा अनिष्टकाल र कार्यालय सचिवमा दीपक सापकोटा चयन भएका छन्। यसअघि समितिको उपाध्यक्ष रहेका चेतनारायण पौडेलले पदबाट राजीनामा दिएका थिए। यसैगरी सचिव रहेका जीवन पोखरेल पार्टीको कारबाहीमा परेका छन् भने यसअघि सहसचिव रहेका आलेको बढुवा भएर सचिवमा आएका छन्। तनहुँको एक गाउँपालिकाले स्थानीय उत्पादन प्रवर्धन गर्न थालेको छ। प्रवर्धन गर्न आबुखरेनी गाउँपालिकाले उत्पादित सामग्री खरिद गर्ने मात्रै नभई पुरस्कार समेत प्रदान गरी प्रोत्साहन कार्य थालेको छ। पालिकाले आइतबार आबुखरेनी बजारमा बाँसबाट निर्मित विभिन्न सामग्रीको स्थानीय उत्पादन प्रवर्धन अन्तर्गत फोहोर व्यवस्थापनका लागि बाँसबाट निर्मित कभर सहित डस्टबिनको प्रदर्शनी तथा प्रतियोगिता समेत गरेको छ। प्रदर्शन कार्यमा उत्कृष्ट हुने व्यक्तिलाई नगद 20,000बाट पुरस्कृत गरिनुका साथै उत्कृष्ट भएको डस्टबिन निर्माण गर्ने व्यक्तिसँग सम्झौता गरी खरिद गर्न थालिएको छ। प्रदर्शनीमा उत्कृष्ट सिप प्रदान गर्ने आबुखरेनी 1का रेशम भुजेललाई सर्वोत्कृष्ट र 6का शिरबहादुर भुजेललाई उत्कृष्ट घोषणा गरिएको छ। प्रदर्शनीमा गाउँपालिकाका विभिन्न 20जना समूह तथा घरेलु व्यवसायीले आफ्नो सिप प्रदर्शन गरेका थिए। बाँसबाट निर्मित डस्टबिनको सबै वडाहरूमा वितरण गरिने गाउँपालिकाले जनाएको छ। स्थानीय स्रोत साधन तथा सिपलाई उद्यममा परिणत गर्ने हाम्रो अभियान अन्तर्गत प्रदर्शन गर्ने, पुरस्कृत गर्ने र खरिद गर्ने कार्यक्रम राखिएको हो, गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले भने। प्लास्टिकको डस्टबिन वातावरण मैत्री नहुने र बाँसको डस्टबिन प्रयोग गर्दा स्थानीय उत्पादन पनि खपतको लागि मद्दत पुग्ने हुँदा कार्यक्रम राखिएको गाउँपालिकाले जनाएको छ। विशेष गरी आँबुखरेनीमा भुजेल समुदायले बाँस, डोको, डालो, नाङ्लो, भकारी लगायतका सामग्री बनाएर बिक्री गर्ने गर्दछन्। गाउँपालिकाको नीति तथा कार्यक्रममा समेटिए बमोजिम स्थानीय स्रोत साधन र सिपको पहिचान गरी त्यसलाई लघु उद्यमको रूपमा स्थापित र प्रवर्धन गर्नका लागि गाउँपालिकाले घरेलु बाँसद्वारा निर्मित डस्टबिन प्रदर्शनी गरेको गाउँपालिकाले जनाएको छ। प्रदर्शनीमा सर्वोत्कृष्ट र उत्कृष्ट भएका स्थानीय उद्यमीको उक्त सिप प्रयोग गरी घरेलु बाँसद्वारा डस्टबिन निर्माण गर्न लगाई उनीहरूले उत्पादन गरेका ती सामग्रीहरू पहिलो चरणमा गाउँपालिकाले नै खरिद गरेर प्रयोगमा ल्याउने र दोस्रो चरणमा छिमेकी गाउँपालिकाहरू र अन्य सहरहरूमा पनि बिक्री वितरणका लागि प्रवर्धन गरिने प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद शर्माले बताए। यस्ता कार्यक्रम ती समुदायको परम्परागत पेसालाई संरक्षण तथा सम्वर्धन गर्न एवं वातावरणको संरक्षणमा टेवा पुग्ने विश्वास लिएका छौँ, शर्माले भने। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको 110औं बैठक बस्यो। चाड पर्वलाई लक्षित गरी शान्ति, सुरक्षा एवं बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णय। नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशको अध्यक्षमा कास्कीका सूर्यप्रसाद ढकाल र महासचिवमा तनहुँका रामदत्त पौडेल सर्वसम्मत चयन। आर्थिक वर्ष 2078-79 मा तनहुँमा 2790 मेट्रिक टन केरा उत्पादन र तनहुँको व्यास 3 स्थित विपि वनबाटिका खेल मैदानमा सोमबारबाट सुरु भएको तेस्रो व्यास युवा कप 9A side football प्रतियोगिताको 5वटा खेलहरू सम्पन्न।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।